भनौँ भने चाहिँ घोडा कि उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भनौँ भने चाहिँ त्यस्तै मर्न सकेको त्यो भ्यागुतोले भनौँ घाँटीबाट सुनाइ बज्छ। ताली खै त ठ्याक्कै ठ्याक्कै गीतमा है दाइहरूको ताली भइरहेको छैन, आमाहरूले।
अरे यार बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं चलती यार। धनगढी महोत्सवमा यार पतलू, गरम गरम समोसे खाओ यार पतलू, जय हो खुशबू।
यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोस् एके युट्युब मास्टर च्यानलको अनि प्रेस गर्नुहोस् यस बेल आइकनको यस्तै ताजा समाचार र टेक्निकल भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
धन्यवाद छ शीतल दिदी, साह्रै मिठो स्वरले एकदम बयानका साथ बोलाउनु भयो। तपाईँलाई आशीर्वाद छ दिदी, तपाईँका दुईटा छोरै छोरा होस् ल। किन हाँस्नु भएको? त्यो त मैले आशीर्वाद मात्र दिएको हो। त्यो दुईटा छोरा पाउन के के गर्नुपर्छ, गर्ने काम त आफैले गर्नुहुन्छ। जति पनि हुनुहुन्छ कार्यक्रममा पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिनुभएका, गाडिनुभएका त भन्नु मिल्दैन, मलाई थाहा छ। जति पनि हुनुहुन्छ मेरो आमाका बा, बाका आमा, काकाका काकी, मामाका माइजू, दिदीका भिनाजु, भिनाजुका साली र सालीका सम्पूर्ण बोयफ्रेन्ड पनि, Editor, auditor, compositor, director, doctor, master, sister, conductor and English actor, सम्पूर्ण मञ्चमा आसीन बसिन उठिन माननीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, सम्पूर्ण भयभरिका ज्यूलाई सर्वप्रथम मेरो सुकेनासज्यूको तर्फबाट नमस्कार। अब खासमा हास्यव्यङ्ग्य कलाकार अवस्थामा 113वटा निकाल्छु। तपाईँको माझमा मुखैबाट मादल बज्छ, नाकबाट गिटार, घाँटीबाट सनै, पञ्चेबाट सबै बज्छ, मोटु पातलुदेखि लिएर ती सबै आवाज तपाईँको माझमा पस्किनेछु। आमा पनि नजिकै हुनुहुन्छ, हामी हँसाउने मान्छे, आमा नक्कली दाँत लाएर त आउनु भएन, डर लाग्छ हेर्नु। अस्ति बुटोल कार्यक्रममा गएको, स्टेज सानो, आमा नजिकै बस्नु भएको, मैले हँसाउन थालेँ, आमाले हाँस्दाखेरि त्यो आमाको नक्कली दाँत उछुटेर मेरो नाकको डाँडीमा लिएर झन्डै नाकको डाँडी भएको थियो। त्यही भएर पनि त्यो नक्कली दाँत लाउनु भएको छ भने विचार गर्नु होला भन्दै अब धेरै समय नलिकन तपाईँको माझमा क्यारिकेचरहरू पस्कन चाहन्छु। सर्वप्रथम मोटु पातलुको आवाज तपाईँको माझमा म पस्कन चाहन्छु। यहाँ मोटु पातलु कतिजनाले हेर्नुहुन्छ, हात उठाउनुहोस् त। मोटु पातलु भनेपछि उता आमा कान पनि ठाडो भइहाल्यो। किन लाउनु गाह्रो छ के, साह्रै गाह्रो छ। हेर्नुहोस्, म मेरै घरको कुरा गर्छु। अस्ति मेरी आमा घरमा खाना पकाउनु छोडेर उता भान्सा बसेर धुरु धुरु नाचिन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको, आमा के भन्थिन्, हेर्नु बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। दिदीको पारा पनि त्यस्तै छ, होइन दिदी तिमीलाई के भयो भनेको त नागिनीमा कस्तै दुईजनाको ट्रेजेडी पर्यो अरे। तर घरको राजा को हुन्छ भाइ, त्यो भाइको हातमा रिमोट परेन, मोटु पातलु भन्दा अरू केही छोड्दैन। त्यही भएर यतिखेर तपाईँको माझमा म मोटु पातलुको आवाज पस्कन चाहन्छु। यताबाट आउँछ मोटु।
अरे यार बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं चलती यार। धनगढी महोत्सवमा यार पतलू, गरम गरम समोसे खाओ यार पतलू, जय हो खुशबू।
खै त मोटुको लागि जोरदार ताली। फेरि यताबाट आउँछ घसीटाराम। उडी बाबा, उडी बाबा, पहिली बारी धनगढी महोत्सव में इतना बडा सेउसी सेउसी तरुणी देख रहा हूँ। यताबाट आउँछ फेरि इङ्ग्लिस फ्याक्टर चिङ्गम खतरा हुन्छ। अय्यो म मोटु पातलु तुझे नहीं छोडूंगा, चिङ्गमको जङ्गल बातमा इम्पोसिबल, नेपालमा की कसम, धनगढी की कसम, गाई गोरु की कसम, अय्यो मैयो अब ताली पनि म आफै बजाउँ। यताबाट आउँछ फेरि चोनको टिम।
ए अरे डॉन बनेगा डॉन, डॉन बनेगा डॉन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बस वाह क्या कविता के बात है।
अरे कविता के बच्चे, कविता के छोड़ो, धनगढ़ी महोत्सव में आओ और भाई और बहनों से गरम गरम समोसे खाओ।
लास्टमा त्यो डक्टर झट्का भन्ने आउँछ। अरे मरे मोटु यार, भाइ ऐसा मत करो यार, कमाल यार, मार दुनिया पप्पुरी हालेन यार। सम्पूर्ण मोटु पातलुको टिमको लागि एकपल्ट जोरदार ताली बजाएर बिदा गरिदिनु ल। अब तपाईँको माझमा आवाज नै पस्कन चाहन्छु यतिखेर ढिला नगरिकन मेरो घाँटीबाट सोनाई बाजा, पन्चे बाजा सबै बज्छ। आमाहरू नजिक देख्दैछु, आमा अब तपाईँको छोरीको बिहे छ भने मलाई बोलाउनुहोस्, तर तपाईँको छोरीसँग बिहा गर्न बोलाउनु भनेको होइन। पञ्चे बाजा बजाउनु बोलाउनु किन दुःख गर्नुहुन्छ? मेरो घाँटी यहाँ कसेर हानेपछि आफै सनाइ बज्छ। ढिला नगरिकन पुरानो भएका तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्यार कुकुरको डर लाग्छ। मैले के गर्ने, तिमी आउँछौ कि अर्को हेर्ने। म घाँटीबाट सनाइ बजाउँछु, तपाईँ सबैले ताली बजाएर साथ दिनु होला है। घाँटीबाट सनाइ बज्छ। ताली खै त त्यहाँ ठ्याक्कै ठ्याक्कै गीतमा है। दाईहरूको ताली भइरहेको छैन, आमाहरूले बजाइराख्नु भएको छ है। सबै दाईहरूले पनि बजाइदिनु होला। मन पऱ्यो सबैजना ताली बजाइदिनु है। यसैमा अझ पुरानो भएका ठोक्न मादल ठोक सानो मायाको मौका मिले ठोक्यो, घाँटीबाट अलि बेग्लै बज्छ। फेरि सबैजना ताली बजाइदिनु होला। यी सबै बज्छन् है। मन पऱ्यो सबैजना ताली बजाइदिनु होला। यता आमाहरूले त ताली बजाउनु भएको, यता दाईहरूले यस्तो यस्तो के गरेको, त्यो ताली बजाएर खैनी मारेको दाइ। आमाहरूले त कि मजाले ताली बजाउने, यो दाईहरूले त यस्तो यस्तो के गरेको मेरो आमा। अब फेरि आवाजकै क्रममा लाग्छु, यो नाकैबाट गिटार बज्छ मेरो। गिटारमा कतिवटा तार हुन्छ? छवटा। छवटा तार गिटारमा हुन्छ। मेरो नाकबाट हेर्नुहोस् है, एउटा मात्र तार बजाउँछु जुन गिटारको लास्टको तार, बिचको मोटो तार बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिकाउनु हुन्छ, मेरो गिटार बज्छ हेर्नु। यसैमा अझ बिबिसी नेपालको टोन बजाउँदा अलि बेग्लै बज्छ, जुन संसारभर प्रसारण हुने बिबिसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ, जाउँ बिर्न आज नाकबाट गिटारको तारमा अलि बेग्लै बज्छ। यो बिबिसी नेपाली सेवा हो। बिबिसी नेपाली सेवाको साँझ पखबाट दिपेन्द्र ओलीको नमस्कार। मन पऱ्यो सबैजना ताली बजाइदिनु है। यसैमा अहिलेको एकदम चर्चित गीत, भाइरल गीत, मन बिनाको धन ठुलो गीत, धन बिनाको मन बजाउँदा अलि बेग्लै बज्छ। यी सबै बज्छ। अर्को कुरा आमाहरू नजिक देख्दैछु अहिले पछिल्लो समयमा के हुन्छ आमाहरूको सोच, मेरी छोरीले त फेसबुक चलाउँछ, मोबाइल फोन चलाउँछ, अब कौना झिल्केसँग लभ परिहाल्यो, अब कौनाले भगाएर लैहाल्छ भन्ने सोच हुन्छ। तर गलत सोच रहेछ हेर्नुहोस् आमा। वास्तवमा तपाईँकी छोरीले मात्र होइन आमा, तपाईँकी छोरीले भन्दा राम्रो लभ त भैँसीले गर्दो रहेछ। हेर्नु साँचो कुरो, मान्छेले मात्रै लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ। हेर्नुहोस्, केटा र केटी लभ गर्दा चाहिँ आउन मैया छेउमा बस्छ भनेर मायाका कुराकानी हुने अरे। त्यस्तै भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ, माया गर्छ। हेर्नुहोस्, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भनौँ भने यति मजाले भन्छ। हेर्नुहोस् है, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भनौँ भने उसको बोयफ्रेन्ड मुसुक्क हाँस्छ र लभ you to भनेर आँखा पनि टेढा टेढा पारेर लभ you to भनौँ भने चाहिँ अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर कराउने यति लामो कराउँछ। अनि त्यो बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र अँ म पनि छेउमा आउँदैछु भनौँ भने चाहिँ अब त्यो फेरि भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ भैँसीले त लभ गर्दै गर्दै त्यो मर्न सकेको घोडाले पनि लभ गर्दो रहेछ। घोडाले पनि अहिले भन्छ, घोडाले भन भने चाहिँ घोडाले के उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन भने चाहिँ, त्यस्तै मर्न सकेको त्यो भ्यागुतोले भन भने चाहिँ उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन भने चाहिँ, यसरी मायाको कुराकानी हुन्छ। मन परे सबैजना जोरदार ताली बजाउनु होला है। अब भने तपाईँको माझमा म प्रस्तुति छोट्याउँदैछु। अब हास्य व्यङ्ग्य कलाकारतर्फ प्रवेश गर्न चाहन्छु। पुरानो मेरी बादशाही शेरसिंह राते काइला र भान्जा धुर्मुसको क्यारेक्टर तपाईँको माझमा म बस्न चाहन्छु। यताबाट सुनिल थापा शेरसिंहले भान्जा धुर्मुसलाई थर्काउनुहुन्थ्यो। भान्जा बाबु, देउ शेरसिंहले 200 पुर्खा त लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला, के कसो भन्छ? भान्जा बाबु, यसरी मलाई मान्छे चिच्याएको भर पर्दैन, तिमीले चाहिँ अझ त परे भान्जीलाई ल्याउनु पर्छ भन्ने कुरा बेसो भन्छ। अब ताली पनि म आफै बजाउँ। यस्तो हाउ लाख हाउ थोरै गाइहाल्छु। हाउ कम्मर माथि पटुकी, पटुकी माथि घैला, हाउ कम्मर माथि पटुकी, पटुकी माथि घैला, हाउ आफू विदेश गएको बेला बुढिया गैछ पहिला। हाउ 1914 युद्ध लड्दा पाएको मैले तोकमा टुङ टुङ। हाउ 1914 युद्ध लड्दा पाएको मैले तोकमा, हाउ दुईटा छोरो झ्याम्मै पाइदिए लोड सेडिङको छोकमा। हाउ लाख गीत त खतरा हो, तोकमै बुढो भन्दा हरैमै दिइदिन्छु। यस्तो टाइपको। अब थोरै समय लिन चाहन्छु तपाईँको माझमा। एउटा कुरा भन्छु, ध्यान दिएर सुन्नुहोला। धेरै पहिले अघिको कुरो, गाई जात्राको समय हाम्रो देशका नेताबिच एकदम भाषण चलिरहेको। जो नेता आउनुहुन्छ आफ्नै कुरा माथि पार्नुहुन्छ, केपी ओलीजी आउनुहुन्छ आफ्नै कुरा माथि पार्नुहुन्छ, प्रचण्डजी आउनुहुन्छ आफ्नै कुरा माथि पार्नुहुन्छ, शेरबहादुर देउवाजी आउनुहुन्छ आफ्नै कुरा माथि पार्नुहुन्छ। तर त्यहाँ चाहिँ विदेशी नेताहरू चाहिँ उहाँहरूको त्यो भाषण सुन्न चाहिँ त्यहाँ आउनुभएको थियो। तर त्यहाँनिर को को नेताले के के गर्नुभयो त्यो सबै कुरा तपाईँको माझमा म पस्कन चाहन्छु। तपाईँको एउटा तालीको साथमा ताली बजाइदिनु होला। सबैभन्दा अगाडि आउनुभयो भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी।
डान्स त कस्तो हुनुपर्ने थाहा छ? त्यसको डान्स देखेर मलाई अचम्म लाग्यो। डान्स त यस्तो हुनुपर्ने, मलाई पुगेन पुगेन यो पैसाले हुनुपर्ने कि होइन? तर आजभोलि त्यो गीतको डान्स थाहा छ मलाई, पुगेन पुगेन गीत आयो। त्यो पहिला जमानामा थियो, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने हो कि होइन आमा? उही जमानामा चित्तै बुझेर हुन्थ्यो सबै कुरा। तर आजभोलि छैन, जमाना बदलियो। म भएको कुरा गर्छु, सबैजना याद गर्नुहोस्, म भएको कुरा गर्छु। आजभोलि जमाना बदलियो। आजभोलि त्यही गीतलाई यसरी गाउँछ, रिमिक्सको जमाना आयो। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले भुइँमा लडाउने।
यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोस् एके युट्युब मास्टर च्यानलको अनि प्रेस गर्नुहोस् यस बेल आइकनको यस्तै ताजा समाचार र टेक्निकल भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
मेरो हुँदैन गाला। छोरी छ? यतापट्टि बोका हालेर आरामै हुनुहुन्छ। आज के डे अरे? आज चक्लेट डे हो। कतिजनाले चक्लेट खुवाउनु होला भन्नुहोस् त। यतापट्टि चक्लेट खानेहरू कतिजना हात उठाउनुहोस् त। त्यसो भए यही साल बिहा हुन्छ यिनीहरू सबै। म त खतरा मान्छे, थोरै पानी खाऊँ न, घाँटी चर्लक्कै छ क्या। म त खतरा मान्छे, म त गीत पनि गाउँछु नि। एउटा गीत सुनेको छ, ए निर जहिले रिसाउने, निर जहिले रिसाउने। अब गाउनु त ल। ए निर जहिले रिसाउने, निर जहिले रिसाउने। होइन, यो हामी केटाकेटीको लागि पो त निर जहिले रिसाउने, जहिले रिसाउने, मायासँग माया मिसाउने। तर आमाहरू भाउजूहरूको लागि, दिदीहरूको लागि छुट्टै बनाएको छ मैले यो गीत। तपाईँहरूको लागि। ए निर जहिले रिसाउने, निर जहिले रिसाउने, कहिले होला चामलको पिठो पिसाउने।
म खतरा गायक हो। हाम्रो त्यसमा एकजना गायक हुनुहुन्छ, यसरी बोल्नुहुन्छ, मेरो दाई एकदम आदरणीय दाई, उहाँको एउटा गीत छ, ए क्याम्पस पढ्न आउने। त्यो पहिला जमानामा थियो क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। हो कि होइन आमा? उही जमानामा चित्तै बुझेर हुन्थ्यो सबै कुरा। तर आजभोलि छैन, जमाना बदलियो। म भएको कुरा गर्छु, सबैजना याद गर्नुहोस्, म भएको कुरा गर्छु। आजभोलि जमाना बदलियो, आजभोलि त्यही गीतलाई यसरी गाउँछ, रिमिक्सको जमाना आयो। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले भुइँमा लडाउने, खुट्टा चढाउने। त्यहाँ गरे नि किताब भुइँमा लडाउने, बेन्चमा खुट्टा चढाउने पो भनेको छु। त्यसै यहाँ भन्न नपाउँदै। आजभोलिको केटी मान्छेहरूको ओठ जहिले पनि बाहिर निस्केको हुन्छ, थाहा छ हो कि होइन केटा? तिमीहरू मक्कै नपर, तिमीहरूले किस गरेर होइन, अलरेडी त्यस्तै हुन्छ। यो केले रहेछ भनेर मैले एक दिन अनुसन्धान गरेँ, त्यो केले रहेछ थाहा छ? सेल्फीले बिगारेको रहेछ कि। सेल्फी खिच्दा पुरा हो कि होइन दिदी भन्नु त? हो, दिदीको पनि ओठ बाहिर निस्केको छ कि, त्यही भएर खतरा। मलाई अचम्म लाग्छ, पहिला पहिला जमानामा एउटा गीत हुन्थ्यो, हाम्रो जमानामा पहिला पहिला आमाहरूको जमानामा गीत हुन्थ्यो, तीज आयो बरिलै, हो कि होइन आमा? हुन्थ्यो कि हुन्न थियो? आमा भनेपछि यसो नगरेपछि म सासु भन्थ्यो नि, विचार गरेर के थाहा। त्यस्ता गीत हुन्थ्यो। तर आजको जमानामा गीत के आए थाहा छ? मलाई पुगेन पुगेन यो पैसाले रे, भात र नपुग्नलाई पैसा, डालो र नपुग्नलाई पैसा, मलाई पुगेन पुगेन यो पैसाले। अरे चल मानिदियो यार, गीत त आयो रे यो पैसाले पुगेन भन्ने गीत आयो रे, मैले मानिदियो, माने कि मानेन? मानिदियो। तर डान्स त कस्तो हुनुपर्ने थाहा छ? त्यसको डान्स देखेर मलाई अचम्म लाग्यो। डान्स त यस्तो हुनुपर्ने, मलाई पुगेन पुगेन यो पैसाले हुनुपर्ने कि होइन? तर आजभोलि त्यो गीतको डान्स थाहा छ, मलाई पुगेन पुगेन। मैले भएको कुरा गरेँ, मैले भएको कुरा गरेँ हो कि होइन भन्नु? भएको कुरा गरेँ। डान्स त्यस्तो ल ठिक छ, डान्समा त मलाई पुगेन पुगेन भयो अरे। ज्वाइँ ससुराली गएको बेला सासूले ज्वाइँ भात पुग्यो भनेर सोधे बेला के ज्वाइँले मलाई पुगेन पुगेन भन्नु पर्यो? भन्नु भन्नु भएन नि। आज भ्यालेन्टाइन डे आउँदैछ, मैले अचम्म लागेको कुरा के, हामी सबैले बनाएको एउटा सृष्टि छ। हामीले टाउकोलाई टाउको भन्यौँ, रौँलाई रौँ भन्यौँ, जुत्तालाई जुत्ता भन्यौँ, कोटलाई कोट भन्यौँ, आँखालाई आँखा भन्यौँ, मनलाई मन भन्यौँ। तर मैले सोध्छु, यदि नाम चेन्ज गरिदिनु पाए भए के हुन्थ्यो? यदि अब जस्तै भ्यालेन्टाइन डे आयो, प्रपोज गर्ने तरिका, हिजो प्रपोज डे कि कस्तै यार होइन, प्रपोज गरे, प्रिय म तिम्रो दिलमा छु, म तिम्रो दिलमा घर बनाउन चाहन्छु, म तिमीलाई मेरो दिलैबाट माया गर्छु भनिन्थ्यो कि नै? यदि यो दिलको नाम कट्टु राखिदियो भए के हुन्थ्यो होला? प्रिय म तिमीलाई बाट माया गर्छु, साँच्चै प्रिय म तिम्रो कट्टुभित्र, म आफैलाई तनावको विषय, साँच्चै यो दिलको नाम कट्टु त नराखे राखे भए के हुन्थ्यो होला? हो कि होइन? हो, साँच्चै हो। टिकापुरमा एउटा फर्निचर उद्योग छ मेरो एकजना दाई हुनुहुन्थ्यो, साँच्चै कुरा गरेँ मैले, एकजना दाई हुनुहुन्थ्यो, मैले सबै डान्स देखेँ, अहिले हिपहप रिपहप पनि देखेँ हाम्रो कुँवरजीको, अनि त्यसपछि लगाएर पुरा बेली डान्स पनि हुन्छन्, कथकल्ली हुन्छन्, अनि ठुम्का डान्स हुन्छन्। तर मेरो दाइले रन्दा डान्स गर्छ क्या, रन्दा डान्स फर्निचर उद्योगमा काम गरेर यसै रन्दा लाउने बानी पऱ्यो हुनाले गीत बज्यो कि नाच्ने पनि यसरी, यता यो के गरे भनेको त रन्दा डान्स हानेको भनेको, त्यस्तो समस्या छ। सबै कार्य समितिको साथीभाइहरूलाई, दाजुहरूलाई, अग्रज दाजुहरूलाई सम्झिन चाहन्छु। म एउटा कुरा याद गर्छु, मैले करिबन मेरो जीवनको सबैभन्दा पहिलो महोत्सव मैले बैजनाथ महोत्सव गरेको थिएँ, जसमा हाम्रो पुष्प दाई हुनुहुन्छ यतापट्टि। दाइले मलाई के देख्नुभयो थाहा भएन, भाइलाई लिएर आउनुहोस् भनेर कसैलाई सिफारिस गर्नुभएको थियो, त्यहाँबाट मैले कलाकारिता सुरु गरेको हुँ। आज यो कार्य समितिको अध्यक्ष हुनुभएको छ, दाइलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। हँसाउने कुरा रह्यो कि अब हँसाउला नि त होइन, मेरो खास बिहा भएको छैन है। शीतल शर्मालाई हेरेको हेर्दै गैँडा जस्तो देखेर मलाई डर लाग्यो। तर यिनी मेरी दिदी हुन्, यिनी मेरी दिदी हुन्, यिनले ठेक्का लिएकी छिन्, मलाई स्वास्नी खोजिदिन्छु भनेकी छिन्।
भाइ तिमीलाई स्वास्नी खोजिदिन्छु भने मैले दिदी पर्दैन स्वास्नी खोज्न, पर्दैन स्वास्नी खोज्न, यी यो गाजल स्वास्नी लाउने गाजल चाहिँ मैले एकै दिनमा लाएर सकाउँछु भन्छ। अनि सम्झिन चाहन्छु शिवराज दाई सँगै अब्बु दाई, कता हुनुहुन्छ अब्बु दाई? यहाँनिर आएर पुरा गर्दै हुनुहुन्थ्यो भाइ क्या। मैले अब्बु दाईको तालुको बारेमा यसो के भनौँला भने धनगढीमा अर्को एयरपोर्ट बन्छ नि त अब अब्बु दाईको तालु। Thank you, धेरै धेरै धन्यवाद। म स्टेज आउँदा र जाँदा ताली नबजाउनेको विद्या नष्ट हुन्छ मैले भनेको है। अरू नबजाउने सबै नपढे हो, सबै अनपढ हो। र एकचोटि जोरदार ताली जाओस्। मन परे बजाउनु होला, नमन परे के आराम त नि, मेरो पनि के हुने हो त, केही हुन्न, पैसा बाँकीको लिन जाने सकिएको हो कि होइन? हो कि होइन? धेरै गायकहरू देख्छु, धेरै कलाकारहरू। जस्तै म प्रमोद खरेल दाईको एउटा कुरा गर्छु। म बिना कसै कसैलाई तिमीहरूले ठेक्का ल्याएर यो मुस्किल छ पोखरामा भन्नु मलाई। 50 रुपियाँ 60 रुपियाँ टिकट काटेर कलाकार हेर्न आउनु पर्ने, अझ आधा गीत तिमीहरूले गाइदिएपछि कलाकारले किन पैसा लाने? नल्याए हुन्न, हो कि होइन? हो कि होइन? म गीत गाउँदै गएँ, धेरै गीतहरू गाएँ मैले, होइन दिदी? मेरो गीत सुन्नुभयो? अब यहाँ यस्ता यस्ता गीत चल्न थाले कि चिकम पड्काउने बजारी चर्काउने पनि गीत चल्छ, मेरी छोरी यति गीत चलिरहेको छ। अचम्म लाग्छ। यो सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु चोखो माया मैले भन्ने एउटा गीत छ नि, यो गीत सुन्दा कसम म बेहोस भएको। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कोटेश्वर बानेश्वर समितिको सदस्य हुँ। दोहोरी गीत सङ्गीतलाई यस्ता सारा दोहोरी गीत सङ्गीतलाई ब्यान गर्नुपर्छ भनेर आवाज उठाउने मान्छे पनि हो। तर त्यो गीत आयो, मैले टिभीमा यस्तरी पुरोमा आइरहेको थिएँ, यसरी हेरेँ, लोड सेडिङको समय हजुर। ए सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु भन्ने बित्तिकै बत्ती गयो। मलाई तनाव भयो, यसले के गर्न चाहिँ के खोज्या भन्ने भयो। तिनचोटि भनिहाल्यो गरेको गरेको छु गरेको गरेको छु भन्दै। अनि मैले त्यो गीत गाउने रञ्जित परियारलाई फोन गरेर सोधेँ, भाइ यो के गीत गाएको तिमीले, के गरेको हो भने, दाइ पछाडि चोखो माया पनि छ के भन्छ। ठिकै छ भाइ, राम्रै गर्यो, मान्छेलाई झुक्कायो राम्रैसँग, हामीलाई उल्लु बनायो। गीत गाउने क्रममा म एकचोटि यो गीत यस्ता गीत आइसकेपछि म गीतै नगाउने भन्दा हिमाल चढ्छु भनेर गएँ। कहाँ गएँ? हिमाल चढ्छु भनेर सरासर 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 हिमालको फेदैमा पुगेँ। म पनि टिकापुरमा जन्मेको कान्छो। सरासर हिमालको फेदमा पुगेँ, मलाई जाडो भयो, वरिपरि बास बस्नलाई हेरेँ, रात पनि पर्न थाल्यो, वरिपरि बास बस्नलाई घर हेरेँ देखिनँ। एक पर टाढा एउटा घर देखेँ, यसो गरेर ढोका ढकढक हानेको, भित्रबाट शीतल शर्मा यसरी के होला भन्ने। मैले भने हजुर म त अल्पत्र परेँ, मलाई खाना र बस्न दिनु पर्यो भनेको। उनले भनिन् उनको घरमा एउटा समस्या रहेछ, उनी घरमा एक्लै बस्दै रहेछन् के, र केटाहरू एक्लै भन्नै हुँदैन, घरमा एक्लै बस्दै रहेछन्। उनले भनिन् म छोरी मान्छे एक्लै भएको घरमा केटा मान्छेलाई बाँच्दिन्न भनिन्। मैले भने यार केही खाने साने ओढ्ने ओछ्याउने छ भने दिया, म बाहिर सुत्नु भएँ भने होइन। उनको घरमा अर्को एउटा समस्या, के समस्या रहेछ भने एउटै खाट, एउटै बिस्तारा, एउटै ओढ्ने, एउटै ओछ्याउने रहेछ। अनि उनले मसँग यति छ भने म त जाडोमा मर्नुभन्दा प्लिज कृपया मलाई केही गर्नु पर्यो, मलाई तातोमा सुताउनु पर्यो भनेको सँगै सुत्ने सहमति भयो। तर सँगै सुत्ने सहमति भयो, तर एउटा शर्तमा भनिन्। के शर्त भनेको सिरानी बिचमा हालाउने, तपाईँ उता सुत्नु म यता सुत्नु भने। मैले भने ओके भने म सुतेँ, म सुतेँ कसम, म सुतेँ। म त हिमाल चढ्न हिँडेको मान्छे, थाकेको मान्छे, मलाई के मतलब, चुपचाप म त तातो पाएँ निदाएँ। बिहानै उठेँ, म त गएँ ल भनेको। उनले भने होइन हिजो बेलुका राम्रोसँग कुरा हुन पाएन, तपाईँ जान चाहिँ कहाँ लागेको भनेर सोधेँ। मैले भने अभियसली म हिमाल चढ्न जान लागेको भनेर पुरा गर्वका साथ भनेको, यी तेरा बाप चढी हिमाल, राति एउटा सिरानी चढेर यता नसक्ने आउन नसक्नेले हिमाल चढ्छु भनेको। म त्यस्तो खाले मान्छे हुँ, त्यही भएर गाह्रो छ हजुर, मेरो बिहा भएको छैन खास। Thank you, धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली। हाँस्य कलाकार हौँ, हँसाउँदा तलमाथि दुई चार शब्द बोलिन्छ, दुई अर्थ लाग्ने कुरा गरिन्छ, त्यसलाई हाँसो मात्र सम्झेर यहीँ बिर्सेर घर जानु होला र एकचोटि जोरदार मनले ताली बजाइदिनु होला। र धनगढी जाने सबैलाई, पुराना वर्तमान अहिलेका सबैजनालाई हृदयदेखि सम्मान अग्रज दाईहरूलाई भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। Thank you दिदी, अगाडि आऊ। कति लामै कपडा लगाइछिन् आजभोलि मेरो दिदी सुध्रिन् भनेको, लामै कपडा लाएर आइछिन् भनेको त भित्र त अर्कै रहेछ नि यहाँ। ताली। Thank you दिदी, ट्याटु स्याटु पनि हानेछ भन्ने सुनेको छु। दिदी अलि पर गए त तल गइजान्छ नि त म। होइन दिदी, यो नाडा खुल्या छ मेरो।
मनले मनलाई छुँदा कस्तो कस्तो हुनुपर्छ, हो कि होइन? मनले मनलाई छुँदा कस्तो कस्तो हुनुपर्छ। साथ र समर्थन त धनगढी वासीको अनि कलाकारिता मनिष खड्काको जस्तो हुनुपर्छ। नबचरौँ, यो खुट्टा अलि माथि उठाउन मिल्दैन कि मलाई, ड्रेस फेरि त्यस्तै छ, म त खुट्टामा ढोकाउन मन थियो। भाइ हो होइन त मेरो भाइ, मेरो प्यारो भाइ, I love you too.